यतिखेर म गल्छीमा छु। गल्छीको अवस्था यस्तो, यो महेश खोला छ भने यो त्रिसुली खोलाबाट आएको त्रिसुली। लास यहीँ ल्याइपुर्या हिजो ए त्यहाँमाथि आएर त्यही ल्यायो अनि पछि छालले फेरि लग्यो। त्रिशुलीकोमा भेटिएको शवको ल्याउने काम भइरहेछ यहाँ। भगवान्लाई धन्यवाद,
धन्यवाद भन्नुपर्छ।
नयाँ जीवन पाइयो,
नयाँ जीवन पाइयो, यसमा धेरै धेरै खुसी।
यहाँहरू सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यतिखेर म नागढुङ्गा आसपासबाट त्रिभुवन राजपथको यो सुनसान सडकलाई निहालिरहेको छु। रसुवामा गएको महाप्रलय विनाशकारी बाढीपछि त्यस बाढीमा परी दिवंगत हुनुभएका सम्पूर्ण दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै हराइरहनुभएका सकुशल भेटिनुहुनेछ भन्ने भगवान्सँग प्रार्थना पनि गरौँ। यतिखेर म गल्छीमा छु। गल्छीको अवस्था यस्तो, यो महेश खोला छ भने यो त्रिसुली खोलाबाट आएको त्रिसुली हिजोको बाढीले क्षतिग्रस्त। त्रिशुलीको बाढीपछि दोस्रो दिन यस्तो छ। अनि महेश खोला त यति ठुलो छ, यति डरलाग्दो छ कि हामी महेश खोला पुल छ भने यो गल्छीतर्फको भाग हाम्रो
5 मिटर माथि आएछ
महेश खोला होइन त यो
हाम्रै यो।
यस्तो छ।
यहाँ यो महेश खोला तपाईँ खेत त थियो नि त पहिला,
छ नि, हो नि, भयो नि हाम्रो।
अनि हाम्रो भएन, उड्दै भए खान्थ्यो।
यत्रो भाग बनिसकेको छ यहाँ। अब यता यस्तो भयो, यो सानो छ त यो पेरिफेरी है। हेर्नु त, हिजो त तपाईँको त्यो माथिबाट आउँदाखेरि त यो सबै भरेर आउँदाखेरि भनेको त डर लाग्ने छैन होला त। अहिले त यति ठुलो छ। त्यहाँ त बस्ती नै गयो नि त्यो घर त। यो त उता कोल्पु खोलो हो नि यो त। अब कोल्पु खोलाको पुलको अवस्था यस्तो रहेछ। कोल्पु खोला।
तर यो पुल पनि छ्या छ्या भएको छ त है, सब पड्किरहेको छ क्या, ऊ सबै हानेको क्या, यस्तोसित हानिरहेको छ स्ल्याबहरू। यो भित्री स्ल्याब पनि हाने होला क्या। यो कोल्टे खाने यो पुल त तपाईँले कोल्टे खाने पुल
यो बाढीले कोल्टे होइन होला है।
होइन, हानेरै हो नि कहाँ। यसको त दिशा नै हेर्नु त, ल तपाईँ हेर्नु त फरक भएको नि। उतापट्टिको त
त्योभन्दा यति यति होचो भइरहेको
यो बस्या डाउन पनि भयो होला। हेरिसक्दै छैन त पुलको अवस्था यस्तो। त्यही भने अब यो यति ठुलो ढुङ्गो चाहिँ बगाएर लिएर आयो यो ठाउँमा भन्दाखेरि त कत्रो पानीको फोर्स होला के, होइन त? सानो छ त त्यो ढुङ्गा। यो घरको मान्छेको पनि त हेर्नु त, यहाँ त सबै उक्लिएको नि त यहाँ है।
हाम्रो यहाँ त के भएको?
ए यो उहाँ हेरे त यहाँ क्षति नै भएन।
के भएको यहाँ त के भएको यस्तो मैले अनि गाह्रै हो। होइन यसो हेर्दा
केउरिनी, नुवाकोट केउरिनी आसपासको अवस्था यस्तो छ। यहाँ पुलै छैन, वारीको पारीको मात्रै छ। झोलुङ्गे पुलको अवस्था त्यस्तो छ। त्रिसुली नदी आसपास पानीको बहाव त पहिलाभन्दा ठुलै छ नि, होइन त? जागा राम्रो, यो कहिले ननिदाउने खोलो रहेछ। जागा राम्रो। यो भित्तापट्टिबाट आउनु पर्थ्यो, यो पुल नबन्दाखेरि पछि पुल बनाइदियो। यत्रो खर्च गरिसकेपछि पछि बनाएको पुल के यो है। यहाँ त धेरै प्लान्टहरू थियो के अरे नि त, त्यो ऊहरूको के भन्छ बालुवाहरूको, क्रेसरहरूको के के कम्पनीको थियो अरे।
बालुवाको ट्र्याक्टर दिन्छ, क्रसर दिन्छ,
कस्तो छ ताल। ए भगवान्, जेसिबी त बलियो चिज होइन रहेछ नि बाढीको लागि त।
जेसिबीहरू त ल
यत्रो प्लान्ट नै गएपछि त है।
खोला प्लान
तारुका घाट, तारुका घाट यस्तो रहेछ। यो त स्कुल हो कि भवन हो कि के हो?
ए सामुदायिक भवन छ भने।
ल भर्खर पनि झरिरहेको क्या भयो।
कहाँबाट
यहाँ एउटा पुल थियो है, हामी जान्थ्यौँ क्या, ठुलो पुल थियो नि एउटा, पारी गएको छु म यहाँबाट।
पुल, पुलबाट पक्की पुल थिएन, पक्की पुल माथि मात्रै हो। तपाईँ गोरु जुत्ता हेर्न आउनुभयो होला।
गोरु जुत्ता हेर्न
ए तारुघाटको त्यहाँ बुद्धसिंहको पुल त्यहाँ ल्याइदिएछ त्यो पारी।
ल्याइदियो। बुद्धसिंहमा छैन तपाईँको मामा ससुराली जाने पुल छैन? यो बाटो होला जाने पुल तपाईँ जाने।
होइन, साह्रो लाग्छ होइन, त्यो माथिबाटै हो। पहिला चौतारो थियो त।
यहाँ होइन, तल पेट्रोल पम्प भाटाबाट जाने हो क्या।
यहाँ त स्कुलै आएन, बरु त तरेर पारी गएर
ए ए ए ए ए ए ए यहीँ आएर छ नि त।
कति कति ठुलो पहाड।
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ त यस्तो पो भएको रहेछ त। ए ल, यो घरलाई पनि रहेछ नि त क्षति। यो त चाइनाको माटो हो नि त। यो घरहरूमा त आइपुगेको रहेछ ल।
मुलुकको माटो आएको छ।
यो भोटे माटो हो, यो भोटको माथि भोटे माटो हो त नि, भोटको। ग्यास सिलिन्डर के हो यो, पसलको कि?
हो।
ल हेर्नु त यो घर यस्तो।
करोडौँ खोला।
ल अलि माथिबाट अवस्था त भयो भने रहेछ त रहन पनि। यता जति यता आयो उति भयो भयो है। हेर्नु त पुल हेर्नु न, त्यहाँ पुल कहाँको पुल हो
पन्छीबाट औँला आएपछि बढी
यो त? झन् झन् जति परेको उति बढी क्षति छ नि। घर हेर्नु न यहाँ ल, ए यहाँ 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 आइपुगेको छ ल यो घर। ल हेर्नु त यहाँ, आम्मो, त्यहाँ गएर हेरौँ न यता ल। त्यहाँ पारी हेर्नु न घर, त्यहाँ त पुरै घर रहेछ क्या बस्ती। ए लच्चाकै रहेछ है, बिस्तारै है। ए ए हुँदैन,
गाडी
यी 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 नहुने रहेछ। यस्तो छ ताल।
होइन
लौ हेर्नु न, यो त सुकेकै छैन के, हामी त अलमल्लैमा पर्यो त। ल
ल गइयो कता।
यस्तो छ ताल। अनि यहाँ त अब कति क्षति भन्ने कुराको त कुरै भएन क्या, आकलन नै भएन है।
एउटा स्ल्याब यहाँ ल्याएको थियो पुलको हेर्नु न, एउटा पुलको एउटा स्ल्याब यहाँ ल्याएको
हजुर त्यहाँ छ एउटा ऊ यहाँ पनि छ नि स्ल्याब त, यो पनि
थियो। यो गाडी हेर्नु त्यतातिर माथितिर
भयावह नै भयो त है।
यो त्यहाँ त त्यस्तै भइरहेको छ। तल फोन गर्ने।
यो सबै तपाईँको कुन यो त उतैबाट अहिले हामीले तल हेरेको जस्तै आयो सबै यो पुलहरूको रहेछ के, कति हुँदो रहेछ कति त्यस्तो त स्ल्याब हो।
मादल एउटा रहेछ है, त्यहाँ मादल एउटा रहेछ,
हजुर ए मादल पनि आइपुगेको रहेछ ल।
नयाँ मादल नै मादल लैजाने बेला जाउँ साथी, ऊ नयाँ मादल लिएर आएको
खै त्यहाँ जान सकिँदैन होला, त्यो गाडी रहेछ क्या।
चप्पल लाएर भयो,
होइन नजानु त्यता गिलो छ।
ढुङ्गा ढुङ्गामा टेक्नु।
हँ पल परेको त त्यो ढुङ्गाले हानेपछि त पल परिहाल्छ नि।
कति ठाउँमा ढुङ्गाले ठोकाउँदै ठोकाउँदै
लास यहीँ ल्याइपुर्या हिजो। ए त्यहाँमाथि आएर त्यही ल्यायो अनि पछि छालले फेरि लग्यो।
लग्यो चाहिँ झ्याससँगै हो क्या।
ए माथि तैरेर आइरहेको थियो।
त्यहाँ पुरै दाउरा मुढाहरू सहितै के, पुरै मुढाहरू सहितै के, पुरै त्यो उसमा लेदोमै आएको।
सबै लोग्ने मान्छे मात्रै थियो अरे कि 8वटा। त्यो एउटा चाहिँ यहाँ पाखाला,
ए ए
त्यो एउटा मात्रै लाग्यो यहाँ, अरू त जम्मै पानीले
एउटा यहीँबाट पठाएको हो
बिहान लिएर गएको।
बिहान ल
अरू पानीले तानेर लग्यो।
एउटा माथि निकालेको।
एउटा पानीले ताने
8वटा चाहिँ 7वटा ल अरे।
फेरि तान है।
होइन, माथि तैरिया हुन्छ नि त,
तैरेको त्यो पानीमा यस्तो खेलाइरहेको खेलाएर अनि त्यहाँबाट यो
यहाँ कुलो परेर तरिया हो, पानीले ठेलेर ल्यायो।
यो त गनाएर जस्तो लाग्दैन नि मलाई त, किन किन जतातिर पनि गनाएर जस्तो लाग्ने है।
कुनाबाट समात्यो पानीले।
गनाउनु त अनेक कुराहरू छ नि त यहाँ त। यहाँ के चाहिँ
केमिकलहरू के के आएको छ कि अब
केमिकल पनि त्यत्तिकै छ, टोयलेट बाथरुम लास
फेरि यो पानीको मात्रा त जम्मा 40% मात्र हो रे नि त हिजो।
हुने नै त्यही त हो नि, जहाँ पनि क्षति गर्ने नि त्यही अर्को उसले त हो नि, लेदो र ढुङ्गाले त हो नि।
ऊ यस्तो यस्तो कहाँबाट आयो नि,
त्यो ढुङ्गा के अरे ब्लकहरू जस्तो स्ल्याबहरूको उहरू आएको छ यहाँ।
त्यो यहाँको होइन, कहाँबाट बगाएर ल्यायो, यो त एउटा थिएन यहाँ।
स्ल्याब यहाँ अब त्यो त रसुवा के अरे के भन्छ उता चाइनाकै हुन नि सक्छ नि त्यो त के त
यो त ऊ जाम गरेको ऊ जस्तो ढिक्का जस्तो छ।
त्यो गाडिन्छ गाडिन्छ है त्यहाँ गाडिन्छ।
धेरै गाडी न गाडी न त्यो त खेत हो पहिला।
शव भेटिएको अवस्था यसरी यस्तो यहाँ दुईवटा शव भेटिएको छ र पहिचान नभइसकेर सब जम्मा भइरहेको।
भनेपछि त्यति तर पऱ्यो रहेछ होइन, तरिया
त्यता उताबाट आएर यता तर पऱ्यो, यतातिर फ्यालिदियो कि
कति होला,
कति
कति फेरिया होला, माया रसोतिरै काम गर्ने होला।
त्रिशुलीकोमा भेटिएको शवको ल्याउने काम भइरहेछ यहाँ। यस्तो अवस्था यस्तो भयावह छ। मन्दिरको माथिल्लो भाग गजुर मात्रै देखिन्छ, तर मन्दिरको अरू भागहरू केही देखिने अवस्था छैन, सबै पुरेको अवस्था छ। नगरपालिकामा त पैसाको के दुःख छ र होइन?
अरू पनि आयो दबाब आयो होला।
के त्यो खोतलेको त्यहाँ छ भनेर?
त्यही खोतैला हो। माथि त्यो ठुटो त्यहाँ जामलो ल्याउनु होला नि, त्यहाँ टेक्ने ठाउँ बनाउनु होला।
यस्तो फेसबुकमा हाल्यो नि त हरायो फलाना। खाइसक्यो, फेरि बाल्लो अरू ढुङ्गा फेरि चाहियो भनेर लिएर आइदियो।
ए अँ, सबै करोडपति हुने भयो फेरि।
फेरि अब यो एउटै ढुङ्गा बेच्दाखेरि
देखेर देखिसाध्य र हेरेर हेरिसाध्य छ त यो अवस्था। हेर्न त भयावह मन्दिरको अवस्था त्यस्तो छ। अब यहाँबाट यो केरुङसम्म उहीँ चाइनासम्म यतिको छ, कति हेरेर साध्य लाग्ने पुल त्यस्तो छ। प्रकृतिको लीला अपरम्पार। हेर्न त भुल।
यी भुल्कामा त्यहाँ चाहिँ नि मान्छे परेपछि चाहिँ के गर्ने?
त्यो त कतै केही नै छैन नि, यो थोरै गहिरो छ त यो।
त्यहाँ माथि निकाल्दै निकाल्दै नि त गाडी गाडी कता पुऱ्याउने हो?
तपाईँको कता नि तपाईँ भन्नु न, यहाँ यति पानी छ नि, हामीले अहिले तल हेरेको ठाउँमा दुई बाटामा डिभाइड हुँदाखेरि पनि त्यति ठुलो देखिरहेको छौँ है। उहाँ नि पुल बनाएर रहेछ उता पारी, त्यो चाहिँ रहेछ।
त्यो खत्रे खोलाको हो नि।
के भन्नु?
पुल आएर अब कि त्यत्रो आएन।
पछि पुलिस आएर भयो, ल यहाँ नबस है, बाढी आइसक्यो भनेपछि अनि भाग्यो।
आएन।
ए
हेर्दा हेर्दै एकैचोटि आयो अनिखेर मान्छे भाग्नै नभए त्यस्तो गरे।
हजुरको चाहिँ सडकभन्दा मुन्याडै घर भयो भने सुरक्षित छ।
मेरो सडक मुन्याडा छ घर, जे होस् सुरक्षित छ। उयो अब त्यो मुन्याडाको डाँडैलाई हानेर अनि डाँडो खसाल्ने भन्ने हुने छ बस।
अब अहिले बस्नलाई हुने छ कि बसिन्न? बसिया। तर उ यो पारीतिरको अब यो त्यो ठुलो घरहरू भनेको त यिनीहरू त जोखिम भयो नि त।
त्यो विद्यालय हो, त्यो जोखिम हो।
अब ए स्कुल हो त्यो?
यो घर होइन, यो हाम्रो एमालेको भूतपूर्व सांसदको।
ए अँ, नारायण खतिवडाको हो त्यो सेतो घर, त्यो सेतो घर त्यही हो।
ए नारायण खतिवडा भनेको यहीँ हो? सेतो भनेको ऊ यही देखेको तलको?
अँ
ए नाम सुनेको उहाँको चाहिँ हामीले।
अँ, बुढो अब
काठमाडौँ बस्नुहुन्छ होला नि उहाँ त? बस्नुहुन्न?
यतै बस्छ।
हजुर, हामी त अघि नै आएर उता पटतिर पुगेर ओरेर आएको।
देवीघाटसम्म आयो।
देवीघाट त जानै मिलेन नि, बाटो बिचैबाट ब्लक छ त।
देवीघाटबाट त
त्यो छिनाले एक ठाउँ हो।
छिनाले होइन, यो लेदोले जान सकेको
लादी बसिएको छ। त्यो ठुलो खोला यतापट्टि,
यो देवीघाट वारिपाटिसम्म जान सकिँदैन।
सकिएन।
ठुलो खोला यतापट्टि गएको,
हामी त्यो अहिले तर तिनवटा मेसिन लगाइरहेछ, अब खुल्छ होला अलिक पर।
त्यसलाई सफा गरिदिन्छ।
त्यहाँ अहिले अगाडि हामीले कस्तो सेन्ट आयो भनेर त्यहाँ भाइ, त्यो भाइले भनेको हामीले पनि होला होला भनेको त्यो पल्लो मोड तल आखिर त्यहीँ सब रहेछ कि
त्यही त हेरेर आयो।
हेरेनौँ हामीले, तर अहिले सेन्ट आइरह्यो भने हामीले पर जानु।
यस्तो घाममा त आइहाल्छ नि सिँहल त।
त्यही पहाडसम्म गएर घुमेर आएको, हिजो गाडीहरू फर्केर आयो, अहिले त फेरि मान्छेले पनि लास निकालिरहेको
त्यहाँ पहिला निकालेको हाम्रो 8 नम्बर भनेको कि 7 र 8 को के त्यहाँ पहिचान भइरहेछ एउटा पर, त्यो चाहिँ गनाइरहेको नै थियो। त्यो त
यो थाङ्ग्रे 7-8 को
हाम्रो थाङ्ग्रेको नि 44जनाको कति कति भनिरहनु भएको थियो त्यहाँहरू कतिजना।
फर्पिङबाट हाम्रो बहिनी भन्थ्यो एउटा स्कर्पियो र अत्तपत्त कन्ट्याक्ट कोही पनि छैन अरे। ल फर्पिङबाट एउटा स्कर्पियो आरे, हाम्रो बहिनीले फोन गरे, अब धनीमानी धनीमानी गोसाकुनजनालाई आए।
कहाँबाट
डिलर चाहिँ रिजर्भ गरेर गएको अरे नि त थाङ्ग्रेबाट।
त्यो डिलर्स मात्रै होइन, त्यो स्कर्पियो त हाम्रो बहिनीले
कति कतिबाट खानी खोलाको एउटा गाडी
थुप्रै गएको छ,
क्या, बहिनी
विपत्ता छ।
थुप्रै गएको छ,
अनि बहिनीले भने मलाई।
कति यो त्यो उहाँ उसमा गोर्सिङ क्या, उहाँ गोसाइधाम जाने धेरै गाडी बेपत्ता भइसक्यो।
अनि त्यहाँबाट
धेरै बेपत्ता भयो।
अब हाम्रो ढाकी एरियाकै त्यत्र मान्छे
गोर्खाबाट आएको एउटा पनि
हो
भए।
हराएको हराइछ भनेको थिएन।
हो हो त्यो नि हो। ती झ्याप्री खोला त्यो त 70-80जना मर्दाखेरि मतलब थाहा नभए जस्तो हुन्छ।
त्यो 3 दिन 4 दिन भयो बल्ल बल्ल खुलेको,
ती थाहा भए म खोतल्दाखेरि खुवातार भेटा छोप्थ्यो ल त।
35जना रहेछ त्यहाँ।
अनि
के भुक्लुक भुक्लुक गरेर आएको वस्तु हो कि कतै अड्किया पनि ल्याइरहन्छ नि ऊ त्यो पारितिर।
हो त्यहाँ हो है, ऊ मैले माथि देखाएको थिएँ
हो त्यो मान्छे हो कि कहीँ अड्किया त
एउटा के हो त कालो कालो छ, ऊ धेरै माथि थियो ऊ त
त्यसो हुन्छ नि, पानीले घट्दा घट्दै छेउबाट हान त।
तपाईँ त्यस्तो किनारतिर परे त घर आउँछ नि।
अहिले
ऊ त्यो कालो के।
उतारिदिन्छ।
भन्छु ल, भन्छु ल ल।
ए हस् हस्।
हिजोको विनाशकारी अब बाढी नै भनौँ न, बाढी त्यस्तो यो महाबाढी नै भनौँ, त्यस्तोबाट सकुशल फर्केमा पहिलो त धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई धन्यवाद।
त्यहाँको अब सम्झौँ यताले कस्तो थियो त्यहाँको काली लाग्दो अवस्था प्रत्यक्षदर्शीको नाताले
त्यहाँ त अब सम्झिँदाखेरि अहिले अब हुन्छ, त्यति बेला त के भयो कसो भयो त्यो आफूले थाहै भएन, त्यो कस्तो महसुस गर्यो भन्ने कुरा, त्यो एक्कासी कहाँ आयो के आयो भन्ने कुरै पहिला सुरुमा गर्न सकिएन।
है?
पछि आधी घन्टा एक घन्टापछि केही समयमा आफू अलिकति सुरक्षित स्थानमा बसिसकेपछि पछि सम्झिँदा त यो अब के भएछ भनेको यो प्रलय नै आए जस्तो लाग्यो। अब थोरै समयले बाँचियो, बाँचेर आइयो, यसमा अब खुसी नै भन्नुपर्छ, भगवान् धन्यवाद भन्नैपर्छ।
भगवान्लाई धन्यवाद, नयाँ जीवन पाइयो।
नयाँ जीवन पाइयो, यसमा धेरै धेरै खुसी लागेको छ। समयका सहपाठीहरू, सँगैका साथीहरू, अब
सँगै काम गरेका स्टाफ साथीहरू है सबैजना नहुँदा
सबै स्टाफ साथीहरू सबैजना भइएन, कति 10-15 जना अब अलिकति अहिले पनि सम्पर्कमा आउनु भएको छैन आफ्नै कार्यालयको, त्यसमा धेरै दुखी लागिरहेछ, दुःख भइरहेछ।
मिस भइरह भन्दा मिसिङ भयो नि त उनीहरू त आफ्नै कार्यालयकै।
अब जे होस् अब सुरक्षित भइयो भन्नु पऱ्यो, अब त्यसमा खुसी छ। तर सँगैका सहपाठीहरू सम्पर्कमा नआउँदाखेरि दुःख लागेको छ। अब यो अकल्पनीय घटना हो, यसमा अब कसैले कल्पनाभन्दा माथिकै घटना घट्यो।
हामीले हेरेको त्यो फुटेजहरू हेर्दाखेरि त मान्छेहरू जतिजना रहनु भएको छ कसरी रहनुभयो होला जस्तो लाग्ने नै छ नि है।
हजुर हजुर, एकदम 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 छ।
त्यस्तो छ।
जो सरले बाँचेर आयो त्यसमा खुसी लागेको छ। अब जो सम्पर्कविहीन हुनुभएको छ, जो त्यहाँको दर्दनाक घटना देखेर दुःख लागेको छ, अब यही नै हो।